सामाजिक न्यायको हकलाई नेपालको संविधानले मौलिक हकको रूपमा व्यवस्था गरेको छ, तर त्यसको कार्यान्वयन पक्ष भने निकै कमजोर देखिएको छ। जबरजस्ती करणीका घटना होस् वा जातीय विभेदका घटना, पीडितहरुले यथोचित न्याय पाउन सकेका छैनन्। समाजमा विद्यमान जातीय, वर्गीय र लैंगिक विभेद न्यूनीकरणका लागि प्रयास नै नभएको होइन, तर कानुन कार्यान्वयन नहुँदा सामाजिक न्यायको अनुभूति हुन सकेको छैन। सामाजिक रूपले पछाडि परेकाहरूले सहज रूपमा न्याय पाउन के गर्ने? सबै प्रकारका जातीय विभेद अन्त्य गर्न कुन निकायको भूमिका कस्तो हुनुपर्छ? यिनै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ अधिवक्ता झल विश्वकर्मा। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
सामाजिक न्यायको हकको अवस्था कस्तो छ? त्यसको कार्यान्वयनको पाटोलाई हेर्दा हामी कसरी बुझ्न सक्छौँ?
नेपालको परिवेशमा रहेर कुरा गर्दा सामाजिक न्याय मौलिक हकमा संविधानमा व्यवस्था गरिए पनि त्यसको कार्यान्वयनको पाटोलाई निहाल्यौँ भने चाहिँ अहिले हामी कछुवा गतिमा छौँ। यो एकदमै धेरै न्यून अवस्थामा चाहिँ केही मात्रै प्रतिशत चाहिँ कार्यान्वयन भएको अवस्था हो। अब यसमा चाहिँ जिम्मेवार पक्ष अनि सरकारले यसको लागि के पहल गरेको छ, अरू सामाजिक अभियन्ता अथवा गैर कानुनी कार्यालयका व्यवस्थापकहरूको विषयमा के भइरहेछ भन्ने कुराहरूमा चाहिँ अब यसमा चाहिँ विशेष गरेर सरकारले ध्यान दिनुपर्ने देखिन्छ।
यसमा मुख्य भूमिका कार्यान्वयनमा सरकारकै हो।
कार्यान्वयनमा त सरकारकै मूलनीति बनाउने अथवा राज्य सञ्चालन गर्ने निकाय नै मूल मियो भनेको सरकार भइसकेपछि त अरू निकाय भनेको त सहकारी निकाय हुन्। तिनीहरूले त कार्यान्वयनको पक्षलाई सघाउने एउटा निकाय मात्रै हुन्, अरू पिल्लरहरू चाहिँ। तर मेन पिल्लर र वास्तविक कार्यान्वयनको मेन भूमिका भनेको चाहिँ गभर्मेन्ट नै हो।
खासमा यो सामाजिक न्यायको हकभित्र के के कुराहरू पर्छन्?
सामाजिक न्याय भनेर संविधानको धारा 42 मा कसरी व्याख्या गरेको छ भने सामाजिक, आर्थिक, राजनीतिक रूपमा पछाडि परेका समुदाय र वर्गलाई चाहिँ राज्यको मूल प्रभावीकरणमा ल्याउने नीति भन्ने चाहिँ यो के भन्छ अधिकारको कार्यान्वयन भनेर चाहिँ संविधानमा व्यवस्था गरिएको। कुन कुन निकाय कस्तो कस्तो वर्ग पर्छ भने जस्तै तपाईँ महिला पनि एउटा त्यो सामाजिक न्यायको वर्गभित्र पर्छ, दलित पर्छ, अपाङ्गता भएका व्यक्तिहरू पर्छन्, पिछडिएका अथवा तपाईँको मधेसी, जनजाति सम्पूर्ण समुदायहरू चाहिँ के हो त यो राज्यबाट पिछडा परेका सम्पूर्ण समुदाय चाहिँ यसको दायराभित्र पर्दछन्। अब यो दायराभित्र पर्दै गर्दाखेरि ती समुदायले संविधानमा लेखिएको हक अधिकारको चाहिँ कति उपयोग गर्न पाएर कति अभ्यासमा छ भन्ने कुरा चाहिँ अब मैले अघि नै भनिसकेँ, यो कछुवाको गतिमा छ, संविधान बन्यो, कानुन बन्यो, तर यसको कार्यान्वयनको पक्ष चाहिँ एकदमै धेरै फितलो अवस्थामा रहेको देखिन्छ।
समान रूपमा किन अधिकार पाउन सकेनन्? जतिजनाको तपाईँले नाम लिनुभयो, जसरी जातीय, वर्गीय, दलित, जनजाति, मधेसी, आदिवासीको नाम लिनुभयो, समान अधिकार पाउन नसकेको अवस्थामा धेरै आलोचनाहरू पनि हुने गरेका छन्, ती पक्षहरूबाट आवाजहरू पनि उठिरहेका छन्।
एकदमै
समान अधिकार पाउन के के गर्नुपर्छ?
तपाईँको समान अधिकार पाउनका लागि गर्नुपर्ने कुरा चाहिँ जस्तै म एउटा उदाहरणका लागि म दलित समुदायबाट बिलोङ्स गर्छु, मैले मेरो अधिकार पाउनका लागि के गर्ने भन्दा पनि राज्यले र सरकारले मेरा लागि ग्यारेन्टी गरिदिएको अधिकार त्यसलाई कार्यान्वयन गर्नका लागि कतिको प्रभावकारी रूपमा आफ्नो कार्यशैली अगाडि बढाएको छ भन्ने कुरा हो। मैले त मेरो अधिकार अभियसली खोज्छु, खोज्दै गर्दाखेरि तपाईँको त्यसमा बाधा अडचना त्यसलाई रोकावट गर्ने धेरै पक्षहरू छन्। जस्तै मानौ पितृसतात्मक सोच पनि एउटा संविधान कार्यान्वयनको एउटा के हो भने त्यो एउटा रोग लगाएको अवस्था हो। तपाईँको जातीय व्यवस्था, वर्गका कुराहरू यो पनि के हो भने कानुन कार्यान्वयन र मेरो अधिकारलाई हस्तक्षेप गरिरहेको एउटा पिल्लरमध्ये तिनीहरू व्यवस्था पर्छन्। जस्तै आर्थिक रूपमा
कानुन कार्यान्वयन गर्न पनि पितृसतात्मक सोचले अवरोध गर्छ?
गर्छ, किन गर्छ भने जस्तै कानुन कार्यान्वयन गर्ने ठाउँमा कुनै व्यक्ति एउटा त्यो सोचबाट गाइडेड छ भने त उसले त्यसलाई त फ्लुएन्सली प्र्याक्टिस गर्दै गर्दैन। इक्जाम्पलको रूपमा जातीय विभेद भइरहेको छ, तर विभेदको त्यो उजुरी परेको ठाउँमा पितृसतात्मक गाइडेड सोचबाट अथवा जातीय सोचबाट गाइडेड कुनै प्रहरी प्रमुख अथवा न्याय प्रशासनका अथवा तपाईँको सार्वजनिक प्रशासनका व्यक्ति छन् भने त उहाँहरूले त त्यसलाई इन्फ्लुएन्स गरिहाल्छन् नि। अभियसली त्यो सोचले गाइडेड गर्छ। नेपालमा अहिलेसम्म प्रभावकारी रूपमा कानुन कार्यान्वयन हुन नसक्नुको कारण एउटा आर्थिक कारण हो। म आर्थिक रूपमा सक्षम भएर मेरो सबै ठाउँमा पहुँच भयो भने त मान्छे अभियसली मलाई त्यो कुरा एप्रिसिएट गर्छ। जब म कमजोर छु तर मेरो कुरा कसैले एप्रिसिएट गर्दैन।
अर्को कुरा, सोच र मानसिकता जबसम्म माथि उठ्दैन र मान्छेको सामाजिक चेतना स्तर माथि उठ्दैन तबसम्म कानुन कार्यान्वयनमा धेरै ठुलो चुनौती अवस्था छ।
तर कतिपय ठाउँमा कतिपय सवालहरूमा के पनि उठ्ने गरेका छन् भने दलित दलितबाट अपहेलित छन्, मधेसी मधेसीबाट पीडित छन्, आदिवासी जनजाति उनीहरूबाटै पीडित छन् भन्ने खालका सवालहरू पनि उठ्ने गर्छन्।
यस्तो छ, तपाईँले भनेको कुरा केही हदसम्म ठिक हो, तर मलाई एउटा उदाहरण भनिदिनुहोस् कि म दलित हुँ, विश्वकर्माले नै विश्वकर्मालाई विभेद गरेको अहिलेसम्म सामाजिक सञ्जाल मिडियामा के घटना भएर कहाँ जाहेरी दर्ता भएको छ? अहिलेसम्म त बाहुन छेत्री उपल्लो आफूलाई माथिल्लो जात भन्ने मान्छेले नै छुवाछुत गरेर अन्याय गरेर दलित भनिएका मान्छेहरू प्रति अन्याय गरेर त्यो घटनाहरू बाहिर आएका छन्, जाहेरी परेका छन्, प्रहरी प्रशासनमा अनुसन्धान भएको छ। त्यो भनेको एउटा तपाईँले भनेको कुरामा हामीभित्रै पनि केही कुरा हदसम्म त्यो होला, तर म्याक्सिमम रूपमा जातीय विभेदहरूका घटना र पीडित गराइएका पक्ष भनेको चाहिँ अहिलेसम्म आफूलाई उपल्लो जाति भन्ने वर्गले नै हो। त्यो कुरा समाजमा प्रष्ट छ, घटनाहरूको विवरणले, जाहेरी दर्ता भएका तथ्याङ्कले पनि त्यो कुरालाई प्रष्ट गर्छ।
खासमा यो समान अवसरको सिद्धान्तलाई त्यो कस्ता विषयले चुनौती दिइरहेका छन्?
समान सिद्धान्तको के भन्छ विषयलाई चुनौती दिने विषय भनेको एउटा चाहिँ आर्थिक हो, एउटा सामाजिक हो, एउटा मनोवैज्ञानिक अथवा अघि नै मैले भनिसकेँ मानसिकता हो। तपाईँको एउटा महिलाले पुरुष बराबरको समान हक पाउनुपर्छ भन्ने कुरा संविधानले ग्यारेन्टी गर्दा पनि त्यो प्र्याक्टिसमा किन आएको छैन? आज पनि हामी पितृसतात्मक सोचबाट गाइडेड छौँ। मेरो श्रीमानले मेरो घरमा पितृसतात्मक सोचबाट गाइडेड भएको 30-40 वर्ष भइसक्यो, उहाँले मलाई सहजै रूपमा सम्पत्ति दिनका लागि स्वीकार्न सक्नुहुन्न। त्यसको चुनौतीको पार्ट भनेको त आखिर त्यही सोच नै रहेछ। आर्थिक रूपमा म सक्षम भएँ भने त मेरो संविधानले ग्यारेन्टी गरेको वंशको पैतृक सम्पत्तिमाथिको हक त म मुद्दा मामिला गरेर पनि मेरो बाउ अथवा मेरो आमासँग लिन सक्छु नि। तर म आर्थिक रूपमा सक्षम भइनँ भने त मसँग मुद्दा मामिला गर्ने वे हुँदैन, अनि मैले त्यहीँबाट म पीडित हुनुपर्छ। यसका चुनौतीका पिल्लर भनेको एउटा सामाजिक पिल्लर हो, नेपालको सामाजिक संरचना कसरी बनेको छ भन्ने कुरा हो। अर्को आर्थिक हो, अर्को चाहिँ तपाईँको के हो भने पितृसतात्मक सोच र जनचेतनाको अभाव हो।
भनेपछि आम नागरिकले यो हकलाई सुनिश्चित गर्न, त्यो अधिकार प्राप्ति गर्न कहाँबाट कसरी पहल गर्नुपर्छ?
तपाईँको एक त स्वयं जो मान्छे पीडित हो, मेरो हक अधिकार अथवा मलाई राज्यले के कुरा ग्यारेन्टी गरेको छ भन्ने कुरामा चाहिँ स्वयं व्यक्ति चनाखो हुन जरुरी छ। मलाई अन्याय पर्यो भने म जुरजुराएर मेरो आवाज लिएर जानुपर्छ। र सबभन्दा पहिलो पिल्लर अथवा प्राथमिकता भनेको सरकार हो। सरकारले जब आफ्नो भूगोलभित्रको नागरिकलाई सम्पूर्ण कुरा अधिकार सम्पन्न गराएर सबै मान्छे समान हुन्, राज्यको पहुँच र राज्यको निकायमा सबै मान्छेको हैसियत बराबर हो भन्ने जुन लक्ष्य र नीति संविधान बनाएको छ, त्यसको कार्यान्वयनमा सबैभन्दा पहिला चाहिँ उसले दिने, उसले गराउन सक्ने इन्स्योर अथवा प्रत्याभूति चाहिँ कार्यान्वयनको पक्षमा सरकारले गर्नुपर्छ। र अरू बाँकी स्टेक होल्डरहरू जस्तै मिडियाहरू, तपाईँको सामाजिक अभियन्ताहरू, मानव अधिकार कर्मीहरू, यी चाहिँ सहायक पिल्लरले चाहिँ नेपाल सरकार अथवा राज्यको कानुन कार्यान्वयनको पार्टमा राज्यले ल्याएको नीतिलाई त्यसलाई अवलम्बन गर्नका लागि सहयोगी भूमिका खेलेर अन्यायमा परेको पक्ष अथवा हिजो समाजबाट बाहिर रहेको पक्षलाई चाहिँ समान अवसर, सबैजना राज्यको मूलधारमा र पहुँचमा आउनका लागि समान रूपमा अगाडि बढाउनका लागि पहली कदम चाल्नुपर्छ। उहाँहरू नै सबैभन्दा ठुलो अब एउटा पिल्लरको।
त्यो जिम्मेवार निकाय त हो नै, त्यो सरकारमाथि प्रश्न उठ्नु स्वाभाविक नै हो, सरकारले सम्पूर्ण कुराको जिम्मेवारी लिनुपर्ने हुन्छ। तर स्वयं नागरिक कति जिम्मेवार हुनुपर्छ यसमा, कतिको सचेत छन्, कति जागरुक छन्?
नागरिक अहिले चाहिँ तथ्याङ्ककै हिसाबमा हेऱ्यो भने नेपालको संविधान कानुन के के बनिरहेको छ मेरो लागि र मैले त्यो खोज्नका लागि कहाँ जाने भन्ने जनचेतनाको स्तर चाहिँ एकदमै धेरै कमजोरै अवस्था देखिन्छ। मान्छेलाई अन्याय पर्या हुन्छ, कहाँ जाने भन्ने वे नै थाहा छैन। स्वयं नागरिक पनि के हुन पर्यो भने जस्तै नागरिकले हिजो खबरदारी गरेकै कारण राज्यका विभिन्न निरङ्कुश शासनहरू अन्त्य भए नि। नागरिकले खबरदारी गरेन भने त सरकार त जहिले पनि के हुन्छ थाहा छ, सरकारले जहिले पनि शोषण गर्न खोज्छ। सरकारलाई त्यो शोषण गर्नका लागि अथवा सरकार जहिले पनि अन्धो हुन खोज्छ, किनभने ऊ जहिले पनि आफ्नो जिम्मेवारीलाई के गर्छ भने आफ्नो जिम्मेवारीबाट पन्छिने भन्दा पनि मेरो जिम्मेवारी ठुलो छ, मैले सबै कुरा गर्न सक्दिनँ भन्ने तरिकाको आफ्नो भोगाइबाट अगाडि बढेको अथवा बुझाइ हुन्छ। त्यतिखेर नागरिकले त आफ्नो आवाजलाई बुलन्द गर्नुपर्छ। सबभन्दा पहिला त जो मान्छे पीडित हो उसले त आफ्नो कुरालाई त बाहिर ल्याउन जरुरी छ अनि सरकारलाई खबरदारी गर्न जरुरी छ।
सशस्त्र द्वन्द्वकालमा दुवै पक्षबाट अन्यायमा परेको पीडितहरूको अहिले पनि बिचल्ली छन्। उनीहरूको न्याय प्राप्तिमा कस्ता कस्ता खालका समस्या कठिनाइहरू देखा परेका छन्?
तपाईँको सरकारले यो के भन्छ द्वन्द्व पीडितको सत्य निरूपण तथा के भन्छ मेलमिलाप व्यवस्थापन आयोग जे गठन गर्यो त्यो चाहिँ के थियो भने त्यसको मकसद अथवा मूल लक्ष्य चाहिँ हिजो द्वन्द्वमा परेका अथवा पीडित भएका तीका परिवारलाई न्याय दिनुपर्छ भन्ने मकसदका साथ यो आयोग के भन्छ उद्देश्यका साथ यो आयोग आयो।
उद्देश्यका साथ आयो।
तर यहाँनिर के छ भने नेपालमा राजनीतिक दल र राजनीतिक नेतृत्वले चाहिँ त्यो कुरालाई कहिले पनि प्राथमिकता राख्न सकेका छैनन्। म उदाहरणको रूपमा भन्छु, द्वन्द्वकालमा सबैभन्दा धेरै पीडित भएका अथवा द्वन्द्वकालमा मारिएका माओवादीले नेतृत्व गरेका पार्टीको माओवादी नेतृत्वबाट आएका मान्छेहरू थिए। तर प्रचण्डलाई आफू सरकारमा हुँदा त्यो कुरा जहिले पनि ओझलमा पर्छ, द्वन्द्व पीडितलाई कसरी न्याय दिने भन्ने कुरा। जब आफू सरकार बाहिर हुनुहुन्छ, प्रतिपक्षमा भएपछि त्यो कुरा ठुलो बन्छ। यहाँनिर कहाँनिर सबैभन्दा समस्या हो भने राजनीतिक दलले आफैले बनाएको आफैले बोलेको कुरा कहिले पनि कार्यान्वयन हुँदैन भनिसकेपछि त द्वन्द्व पीडित हिजो न्याय अन्यायमा परेका मान्छेहरू कति धेरै पीडित छन् हेर्नु त। आज संविधान तपाईँको 62-63को आन्दोलनपछि संविधान आइसकेर एक दशक बित्दा पनि ती मान्छे अझै पनि आफ्नो अपाङ्ग भएका खुट्टाहरू लिएर हातहरू लिएर अहिले पनि एक गाँस खानका लागि रोइरोइरहेका छन्। तर त्यही अस्त्र प्रयोग गरेर त्यही मान्छेलाई प्रयोग गरेर शासन सत्तामा हुने मान्छे आफू सरकारमा हुँदा त्यो कुरा जहिले ओझेलमा पर्छ, प्रतिपक्षमा हुँदाखेरि त्यो कुरा बाहिर आउँछ। यसको जिम्मेवारी त लिनु पर्यो नि। जसले त्यसको लागि उपयोग गरेको थियो, चाहे काङ्ग्रेसले गरोस्, चाहे एमाले गरोस्, चाहे के भन्छ माओवादीले गरोस्, तैँले मैले समग्रमा भन्न खोजेको बढी रूपमा चाहिँ यसको जिम्मेवारी चाहिँ माओवादी हो भन्ने मेरो आफ्नो बुझाइ हो हिजो द्वन्द्वकालदेखिको समग्र कुरामा। तर त्यो आयोगले काम गर्यो कि गरेन, पीडितले न्याय पायो कि पाएन भन्ने कुरा चाहिँ सम्पूर्ण राजनीतिक दलहरूको समझदारीमा हुने कुरा र सरकारले यसलाई कार्यान्वयन गर्ने कुरा हो। तर अहिले पनि मैले भने नि, आफ्नो घरमा एक छाक खानाका लागि पनि अपाङ्ग भएका द्वन्द्वका बेलामा हातखुट्टा गुमाएका मान्छेहरू रोइरहेको अवस्था छ। यस्तो अवस्थामा त सरकारले अथवा यो बनेका आयोगले के गरे भन्ने कुरा त हाम्रो आँखाले देख्न छ।
त्यो प्रक्रिया नै झन्झटिलो भएर ती समस्याहरू यथावत रहेका छन् कि?
प्रक्रिया त तपाईँको यस्तो हुन्छ, प्रोसिडल पार्ट झन्झटिलोले कहिले पनि न्याय पाउने मान्छेले न्याय पाएन भन्ने कुरा चाहिँ त्यो एउटा देखाउने मात्रै हो। तपाईँसँग गर्ने आँट र तपाईँले गर्छु भन्ने कमिटमेन्ट भयो भने प्रोसिडल पार्टले केही पनि कुरा रोकावट गर्दैन। यहाँ कमिटमेन्ट के हो भने, कमिटमेन्ट के भएन भने हामीले यो गर्न खोजेका छौँ, यो किन गरेनौँ भन्ने कुराहरू चाहिँ कहिले पनि एनालाइसिस भएन र बोल्छन् मात्रै, काम गर्दैनन्। तपाईँको त्यो पीडितहरूको मन मुटुमा भएको पीडालाई चाहिँ त्यो राजनीतिक दल सरकारलाई कहिले पनि छुन नसकेको अवस्था, जहिले पनि उहाँहरूले के हो भने राजनीतिक फन्डाको रूपमा मात्रै यो इस्युलाई लिएका कारणले चाहिँ न्याय स्थापित हुन नसकेको। तपाईँको आयोगको उद्देश्य, आयोगले गर्ने कामहरू प्रष्ट छन्, संविधानमा त्यो कुरालाई प्रष्ट लेखिएको छ, छेकेको कसले छ त? आखिर राजनीतिक दलको कमिटमेन्ट र सहमतिले मात्रै हो, अरू कुरा त केही प्रोसिडल पार्टमा त केही अवरोध छैन। तपाईँको कोही मान्छे पीडित छ भने यो यो कुराहरू मार्फत यसलाई न्याय दिने भन्ने कुरा प्रष्ट छ भनेपछि त त्यसलाई केले रोक्छ? आखिर रोज्ने त राजनीतिक दलका नेतृत्व गर्ने मान्छे र सरकारमा बस्ने मान्छेले मात्रै हो। सार्वजनिक प्रशासनले काम गरिरहेको छ, न्याय क्षेत्रले काम गरिरहेको छ, प्रहरी प्रशासनले अनुसन्धानको काम गरिराखेका छन्। त्यही भएर यसमा चाहिँ के हो भने सबैभन्दा ठुलो जिम्मेवारी चाहिँ सरकार र राजनीतिक दलकै कमिटमेन्ट, उहाँहरूले बोलेको कुरा पुरा नगरेकै कारणले अहिले द्वन्द्व पीडितहरू अझै पनि रोइराखेका छन्।
अहिले पनि सामाजिक हककै, सामाजिक न्यायकै विषयलाई लिएर माइतीघर शान्ति बाटिकामा दिनहुँ जसो प्रदर्शन भइराखेका हुन्छन्, धरनाहरू दिइराखेका हुन्छन्। ती पीडितहरू अझै पनि न्यायकै पर्खाइमा छन्। कतिपयको 2 दशकदेखि न्याय पाऊ भन्नका लागि सरकारलाई हार गुहार गरिरहेका हुन्छन्, तर पनि सामाजिक न्यायको सुनिश्चित हुन सकेको छैन। एउटा नागरिकले जति जागरुक हुनुपर्ने हो त्यो हुन सकेको स्थिति पनि छैन। एउटा अभियानकर्ताहरूले पनि जसरी एउटा मूल नाराहरू लगाइराखेका हुन्छन् त्यसको पनि कार्यान्वयन पक्ष हेर्ने हो भने निकै फितलो छ। अब यहाँले सरकार र राजनीतिक नेतृत्वलाई दोषी देख्नुहुन्छ, खास ल्याकेज कहाँनिर हो, ल्याप्सेस कहाँनिर हो?
मैले अघि पनि त्यो कुरालाई फेरि दोहोऱ्याएँ। मैले तपाईँको बन्नुपर्ने कानुन बनिसकेको छ, आयोग बनिसकेको छ। तपाईँ महिलाकै कुरा गर्दा महिला आयोग बनेको छ, दलितको कुरा गर्दा दलित आयोग बनेको छ, द्वन्द्व पीडितको कुरा गर्दा द्वन्द्व पीडितको लागि आयोग बनेको छ। संविधानमा उनीहरूको हक अधिकार मौलिक हकमै ग्यारेन्टीका साथ लेखिएको छ, होइन?
अब नागरिक समाजले त एउटा घटना घट्यो भने त्यसलाई खबरदारी गर्ने कुरा, मानव अधिकारले मानवको पक्षको अधिकारका विषयमा उठाउने कुरा दैनिक रूपमा तपाईँले भने जस्तो माइती घरमा प्रत्येक दिन एउटा न एउटा इस्यु घटना घटेर त्यो कुरा आइराखेको छ, होइन? ल्याक कहाँनिर हो भने कार्यान्वयनको पक्ष जबसम्म राजनीतिक दल र राजनीतिक नेतृत्वमा बसेका सरकारहरूले त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन पक्षमा लैजाँदैनन्, ल्याक त्यहीँनिर हो। अरू कुनै पनि किसिमले यहाँ चाहिँ यो अन्यायमा परेका मान्छेलाई न्याय दिनका लागि चाहिँ अवरोध खडा भएको छैन। हामी सबैभन्दा पहिला चाहिँ के हो भने राजनीतिक दल नै जिम्मेवार हुनु पर्यो। नेपाल सरकार अथवा राज्यमा नेतृत्व गर्ने दलले चाहिँ यो प्रभावकारी कार्यान्वयनका लागि चाहिँ एकदमै यथाशीघ्र पहली कदम चालेर अरू विङ्सहरूलाई, अरू निकायहरूलाई चाहिँ एक्टिभली काम गर्नका लागि जिम्मेवारी दिनु पर्यो। ल्याक चाहिँ गभर्मेन्ट र राजनीतिक दल नै हो। अरू तपाईँको नागरिक समाजले गर्नुपर्ने खबरदारी गरेकै छन्, प्रहरी निकायले गर्नुपर्ने अनुसन्धान गरेकै छन्।
सरकार पनि तीन तहको छ, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकार।
स्थानीय
तर पनि प्रयासहरू हुँदा पनि कार्यान्वयन हुन नसकेको स्थिति छ।
कार्यान्वयन हुन नसकेको स्थिति छ। तपाईँको जस्तै अब सरकारको केन्द्रको मात्रै सरकार भएर कामको भार बढी पर्यो भन्नु पनि हामीसँग छैन। तीन तहको सरकार छ, हामीले त त्यही कामलाई बाँडफाँड गरेर स्थानीय लेभलमा कति छ, प्रदेशमा कति छ, अनि सङ्घीय सरकारमा कति छ, ती समस्याहरू त्यो आफ्नो कार्यक्षेत्रभित्र बाँडेर छिटोभन्दा छिटो अन्याय परेका मान्छेलाई न्याय दिन सकिन्छ नि। तर त्यसमा के छ भने सरकारले अरू अरू कामहरूमा अल्झ्या जस्तो आफूलाई देखाउने, हिजोदेखि जुन इस्युका साथ संविधान ल्याइएको थियो त्यो संविधान ल्याएका इस्युहरूलाई प्राथमिकतामा नराख्ने, होइन? जस्तै केही कानुन बनाउनु पर्यो भने पनि त्यसलाई चाहिँ एकदमै ढिला सुस्ती गर्ने। यी कारणले गर्दा चाहिँ सरकारको कार्यदक्षता र कार्यशैली जुन किसिमको ढिला सुस्ती र प्रभावकारी छैन, यो नै नेपालका लागि सबैभन्दा ठुलो चुनौती र एउटा भोलि चाहिँ समस्याको रूपमा देखिएको छ।
खास गरी अन्तर्जातीय विवाह हुँदाखेरि पनि विभिन्न किसिमका प्रताडितहरू, दुःखहरू, यातना झेल्नुपर्ने आवश्यकता छ। उपल्लो वर्गबाट पीडित हुने अवस्था छ। ती अवस्थालाई न्यूनीकरण गर्न अथवा दण्ड सजायको जुन जे व्यवस्था राखिएको छ, हो कानुनमा छ, त्यसको पर्याप्त कार्यान्वयन गर्न अथवा उपल्लो जातलाई पनि तथाकथित उपल्लो जात भन्ने गरिन्छ, हो त्यस्ता वर्गबाट, त्यस्ता समुदायबाट पीडित भइसकेमा तत्काल के गर्ने?
कानुनमा तपाईँको एउटा कुरा के हो भने जबसम्म संविधानभन्दा माथि जातीय दबदबा माथि हुन्छ नि तबसम्म यस्ता घटनाहरू आइरहन्छन्। मैले भन्न खोजेको कहाँ हो भने तपाईँले भन्नुभयो अन्तर्जातीय विवाहका घटनाहरूमा, होइन, अब यो बाहिर आएका छन्, सरकार पक्षबाटै कोही कुरा दबाउन खोजिन्छ, लुकाउन खोजिन्छ, होइन? जबसम्म संविधानभन्दा माथि पितृसतात्मक सोच, जातीय विभेदका दबदबा माथि रहन्छ तबसम्म यी घटनाहरू न्यूनीकरण हुँदैनन्। अब यो पक्षमा चाहिँ कसरी जाने, को जिम्मेवार पक्ष भन्दा त जिम्मेवार पक्ष त जहाँ गएर ठोकिने पनि अब के भन्छ सरकार र राज्य नै हो। तपाईँको एउटा दलितले गैरजातीय विवाह गर्दै गर्दाखेरि तपाईँको त्यो घटनालाई सबै मिलेर त्यसलाई लुकाउन अथवा उल्टै झन् पीडित मान्छेलाई झन् पीडा दिने काम राज्य अथवा सरकारबाट विभिन्न निकायहरूबाट भइरहेको नेपालको अवस्था त्यो किन भइरहेको छ थाहा छ? सदियौँदेखि तपाईँ आफै भन्नुहोस्।
पञ्चायत बसेर दबाइन्छ सिरामा घटेको हालसालैको घटनालाई हेर्दाखेरि।
अस्ति मात्रै मिडियामा आएको छ, पञ्चायत बसेर त्यसलाई मिलाउन खोजियो, होइन? तपाईँको त्यसमा कारण के हो भने एउटा त आर्थिक कारण हो। नेपालमा अझैसम्म पनि जनचेतनाको स्तर यति तलसम्म खस्किएको छ कि त्यो आर्थिक कारणले त्यो सबैलाई किन्न सक्ने अवस्था सिर्जना छ नेपालमा चाहिँ। र अर्को कुरा के हो भने तपाईँको मैले अघि नै भने जातीय विभेदको दबदबा यति माथि छ कि त्यो सोच र त्यो दबदबालाई संविधानले पनि काट्न सक्दैन कि। त्यही भएर यी घटनाहरू यसरी छत्ताछुल्ल भएका छन्। यसरी मान्छेलाई दिनदाडै मानवताको नाताले पनि एउटा गर्न नहुने व्यवहार गरेर यसरी घटनाहरू आइरहेका छन्। तपाईँको सदियौँदेखि एउटा दलित समुदायले आफू म मानव हो भनेर बाँच्न पाउने स्थिति नेपाल राज्य अथवा नेपाल सरकारमा छैन। म आफै दलितबाट बिलोङ्स गरे पनि अहिलेसम्म पनि मेरो परिचय मैले आफू कन्फिडेन्टका साथ दिन सक्ने स्थिति मेरो देशमा छैन। यसको मतलब के हो भने यसको मेन जरो कहाँ हो भने तपाईँको एउटा मान्छे जन्मिसकेपछि दलित समुदायको एउटा मान्छे जन्मियो अथवा कोही मान्छे जन्मियो भने त्यसको नौरङदेखि लिएर आर्यघाटमा लास जलाउँदा दिनसम्म एउटा ब्राह्मण क्षेत्रीय अथवा एउटा उपल्लो जातिको मान्छेले त्यो सम्पूर्ण काम क्रिया गर्छ। यसको मतलब के हो भने जुनसुकै ठाउँमा चाहिँ उनीहरूको प्रभुत्व छ, उनीहरूको प्रभुत्व भइसकेपछि त त्यो जातीय विभेदबाट दबदबा भएको मानसिकताले त न्याय दिने कुरा त गर्न सक्दै सक्दैन। त्यसका लागि त छुट्टै किसिमको निकाय मेकानिजम बनाउनु पर्यो। जातीय घटना घट्यो, महिलामाथि हिंसा भयो,
पर्याप्त नीति छ, त्यसको कार्यान्वयन हुन सकेको छैन, त्यसका लागि पनि एउटा स्थायी संरचनाको अझै आवश्यकता छ।
अब स्थायी संरचनाको आवश्यकता छ। म तपाईँलाई भन्दैछु, त्यहाँ आउँदैछु।
के हो त्यो?
महिला हिंसा भयो, कोही महिला हिंसामा पर्यो, निकायमा गयो, तर त्यो निकायमा त्यो महिला हिंसाको कार्यान्वयन गर्ने अथवा न्याय दिनेमा सबैभन्दा ठुलो को छ? पुरुष छ। ऊ त्यो पुरुष केबाट गाइडेड छ? पितृसत्तात्मक सोचबाट गाइडेड छ। एउटा दलित विभेद भएर अन्याय पर्यो, गयो, त्यो अन्याय परेको ठाउँमा ऊ उजुरी लिएर जान्छ, त्यो उजुरी व्यवस्थापन गर्ने, त्यो न्याय दिलाउने मान्छे के छ भने जातीय विभेदको दबदबाबाट सबैभन्दा उपल्लो माथि छ त्यो मान्छे। अनि त्यसले कसरी के भन्छ दलितलाई न्याय दिन सक्छ? विभेदको घटना भयो भने दलितको सबैभन्दा के भन्छ माथिल्लो निकायमा पुगेको मान्छेलाई त्यसको नेतृत्व गर्न दिनु पर्यो नि। महिला हिंसा भयो भने महिलाको पनि त अहिले नेपालमा आरक्षणका कारणले माथिल्लो तहमा पुगेका महिलाहरू छन् नि। महिला हिंसाको विषयमा छानबिन गर्ने महिलाकै नेतृत्वमा छुट्टै निकाय बन्नु पर्यो।
तर महिलाकै हक अधिकारका लागि लड्ने संस्थाहरू त पर्याप्त छन्,
संस्था त तपाईँको के हो भने एउटा सेकेन्डरी पार्टको एउटा सहकारी हो।
सयौं सङ्घ सङ्गठनहरू खुलेका छन्।
तपाईँको सयौँ सङ्गठनमा पनि तपाईँ अहिलेसम्म हेर्नु डिसिजन मेकिङ पावरमा को छ? फिमेल छैन। जातीय विभेदको घटना घट्यो, कुनै पनि कुरा अनुसन्धान गर्ने ठाउँमा को छ? बाहुन छेत्री छैन। त्यो मानसिकताबाट गाइडेड भएको मान्छेले कानुनलाई इन्फ्लुएन्स नगरेर कसरी न्याय दिन्छ तपाईँले भन्नुहोस्। अर्को कुरा तपाईँले के हो भने हामीले बोल्ने आवाज के हो भने अब नेपालमा बनेका कानुन, संविधान र जे नीति बनेका छन् तिनलाई कार्यान्वयन गर्नका लागि प्रत्येक सेक्टरको प्रत्येक निकायको छुट्टै छुट्टै विङ्स हुनुपर्छ।
तर कुनै घटना हुँदैमा तथाकथित उपल्लो जातिलाई दोष दिने पनि त ठिक होइन नि।
तपाईँको उपल्लो जातिलाई मैले ठ्याक्कै दोष दिएको छैन। तपाईँ आफै भन्नुहोस्, अहिलेसम्म जातीय विभेद घटना घटेर कतिजना मान्छेले दण्ड सजाय भोगेर अहिले कारागारमा हुनुहुन्छ, ल मलाई भन्नुहोस् त। कानुनले त तपाईँले मलाई विभेद गर्नुभयो भने विभेद गरेकोमा जाहेरी परिसकेपछि तपाईँलाई जेलसम्म र जरिमानासम्मको व्यवस्था कानुनले गरेको छ नि। तर घटना त दिनकै घटेका छन् जातीय विभेदको। तर कोही मान्छेले जातीय विभेद गरेकै कारण आज जेलमा छ भनेर तपाईँले कुनै दिन न्युज लेख्नु भएको छ?
लेखेका छौँ।
तपाईँको जस्तै कारागारमा 2 वर्ष 3 वर्ष यति मान्छे यति भोग्यो भन्ने चाहिँ अब एक दुईवटा रियर कुरा हो। 100वटा घटना घट्दा त एकजनाको एउटा न्युज लेख्नु तपाईँहरूको एउटा त्यो जनरली हेरिन्छ, हामीले चाहिँ हाम्रो पर्सपेक्टिभबाट हेर्दा। तर 100जना जाहेरी पर्दै गर्दा कम्तीमा तपाईँको 75जनाले त सजाय भोग्यो भनेर न्युज आउनु पर्यो नि। एकजनाले सजाय भोग्छ, तर के हुन्छ भने 74जनालाई चाहिँ मेलमिलाप अथवा त्यो कानुनलाई दबाएर कानुनलाई तल पारेर त्यो के गरिन्छ भने त्यसलाई मेलमिलाप अथवा फिर्ता लिने कुराहरूमा अगाडि बढिन्छ। मैले उपल्लो जातिले यो गर्न खोज्यो भन्ने कुरा होइन कि तपाईँको अथवा उपल्लो जातिको त्यसमा केही दोष होइन। त्यो के हो भने सदियौँदेखि गाइडेड भएर एउटा दिमागले अथवा मानसिकताले चलिआएको कुरालाई त तत्कालै मेटाउन सकिँदैन। तत्कालै मेटाउन के गर्नु पर्यो? सरकारले अर्को सहकार्यको निकाय समायोजन गरेर त्यसलाई ह्यान्डलिङ गर्न दिनु पर्यो। हेल्पिङ डेस्कहरूको कुराहरूमा तपाईँको दलितको मुद्दा पर्यो भने दलित इजलास संविधानको विषयमा विवाद हुँदाखेरि संवैधानिक इजलास गठन गर्न सकिन्छ, तत्कालै इजलास बस्छ। एउटा दलित विभेद पनि भोगेको छ, जिउँदै मारिएको छ उसलाई। तपाईँको घटना हेर्नुहोस्, अदित मिजारको घटना जातीय विभेदका कारणै मरेको हो नि त। मान्छे विभेद पनि सहेको छ, मरेको पनि छ। त्यस्तो जघन्य अपराधलाई तपाईँ छुट्टै इजलास गठन गरेर तत्कालै त्यो मुद्दा सुनाइ गर्न सक्नुहुन्न। अहिलेसम्म पनि त्यो मुद्दा कति वर्ष भयो, अहिलेसम्म पनि त्यो मुद्दाको टुङ्गो लागेको छैन। फास्ट ट्र्याकमा काम गर्न र अन्याय भएका मान्छेलाई न्याय दिनका लागि त गभर्मेन्टले त्यही अनुसारको वे आउट गर्नु पर्यो। तपाईँको महिलाकै कुरा गर्यो,
ठिक छ, त्यो जुनसुकै जो पीडित छन् ती पीडितहरू आफ्नो न्यायिक प्रक्रियामा जानलाई सबैभन्दा पहिले के गर्ने? कुन निकायमा जाने, अथवा प्रहरीकोमा जाने हो कि अथवा कुनै महिला सेलमा जाने हो कि, त्यसको प्रक्रिया बताइदिनुहोस् न।
उहाँ अब यस्तो छ, अब कानुनी प्रक्रियामा प्रोसिड्युरल पार्टमा त जस्तै कसैले जातीय विभेद गर्यो भने त्यो सिधै जाहेरी लिएर जान पाउनुहुन्छ होइन, प्रहरीमा जाहेरी लिएर जान पाउनुहुन्छ। त्यो जाहेरी अब तपाईँ पछि अब सबै अनुसन्धान प्रक्रिया पछाडि सरकारी वकिलले त्यो मुद्दा चलाउने कुराहरूमा अगाडि बढ्छ, त्यो अदालतमा आएर त्यसको निरूपण हुन्छ। अब महिला हिंसाको विषयमा त तपाईँको घरेलु तथा महिला हिंसा कसुर ऐन 2064 पनि तपाईँको के गरेको छ भने सिधै तपाईँ प्रहरीमा गएर त्यसको जाहेरी दिएर के भन्छ अदालतमा आएर त्यसको विरुद्धमा चाहिँ तपाईँले गर्न सक्ने नेपालको फौजदारी कानुनले बकाइदा तरिकाले त्यसमा चाहिँ प्रष्ट रूपमा लेखेको छ। प्रोसिड्युरल पार्ट चाहिँ त्यो। तर यहाँ प्रोसिड्युरल पार्ट थाहा हुँदा हुँदै पनि के गरिन्छ थाहा छ? एउटा महिला हिंसामा पर्यो भने उसलाई घरबाटै रोकिन्छ कि तिमी उजुरी गर्न नजाऊ, जाहेरी दिन नजाऊ।
यसको मेन जड त के हो? कानुन छ भन्ने मलाई थाहा छ। यसको मेन जड त के हो? पितृसत्तात्मक।
कुनै कुनै घटनामा त प्रहरीले जाहेरी समेत लिन मानेको हुँदैन।
जाहेरी समेत लिन मानेको हुँदैन, त्यो कुरा मैले अघि नै जोडेँ। त्यसमा के कुराले इन्फ्लुएन्स गर्यो भने तपाईँ कहाँबाट बिलोङ्स गर्नुहुन्छ र तपाईँ कुन शताब्दी अथवा कुन तरिकाले अभ्यास गर्दै त्यहाँ आउनु भएको छ, होइन? तपाईँलाई यो ऐन कानुन भने केही होइन, यो भोलि हुँदै गर्छ, जाँदै गर्छ, यो जाति विभेद भनेको कुरा हुँदै गर्छ, मैले गरेको सकेको गर्नुपर्छ, यसलाई दबाउनुपर्छ, यो जाहेरी लिनु हुँदैन भन्ने तपाईँ मानसिकताबाट गाइडेड छ भने त उसले जाहेरी किन लिन्छ? लिँदै लिँदैन नि। यसको मतलब के हो भने जातीय दबदबा जबसम्म नेपालमा संविधानभन्दा माथि हुन्छ नि, तबसम्म जुनसुकै घटनामा पनि पीडितले चाहिँ न्याय पाउने कुरामा चाहिँ एकदमै धेरै के भन्छ चुनौतीपूर्ण विषय छ नेपालमा चाहिँ।
हुन्छ झलजी, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, कान्तिपुरलाई पनि मेरो यो विचार राख्ने मौका दिएकोमा सबै कान्तिपुर टिमप्रति आभारी छु।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता झल विश्वकर्मा। नेपालमा सामाजिक न्यायको हकको अवस्था कस्तो छ, मौलिकै हककै रूपमा व्यवस्था गरिएको सामाजिक न्यायको हकको कार्यान्वयन किन कमजोर भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौँ।